त्यस्तो छैन। अगर तपाईले लाग्छ कि कोही एक मान्छे छ जसले आएर, हामीले अहिले अपोइन्टमेन्टको जो सिस्टम निकालेछ त्यो तपाईको भलाइको लागि, ताकि तपाई उहाँ आएर धेरै टाइम जो छ पर्खिनुहुन्न। अपोइन्टमेन्ट लिनुस्, त्यो दिनमा तपाई रेकर्डमा आउनुस्, तपाईको जो समस्या छ त्यो दिएर तपाई वापस गइसक्छ। तर अगर विदाउट अपोइन्टमेन्ट आयो भने जो अपोइन्टमेन्टमा बसेछ तिनीहरूले पनि ढिलो हुन्छ, तपाईले पनि ढिलो हुन्छ। तर अगर तपाई कुन कामको लागि काठमाडौँ आउनु भएको छ, तपाईले रेकर्डमा आने हो तो कोही रोकटोक छैन। कोसिस गर्ने अपोइन्टमेन्ट लिएर आउने। अगर तपाई त्यहाँ आइसकेछ त कसैले मनाही छैन। अगर तपाईले लाग्छ कि तपाईले त्यस्तो खाले कुछ कुरा भएको छ भनेर, तपाईको पासमा ग्रिभियन्सको नम्बरहरू छ, तपाईले थाहा होला सबै ब्रान्चको एउटा ग्रिभियन्स नम्बर छ। किनकि म जहाँ पनि गएको त्यहाँ भूपूहरूलाई भनेको छ कि साहब ब्रान्चहरूदेखि कहिले कहिले हामीले ठिक कुरा या सही टाइममा फिडब्याक पाइरहेको छैन। त अहिले डिए को पनि एउटा ग्रिभियन्स नम्बर छ, व्हाट्सएप नम्बर, जसमा तपाईले आफ्नो कुरा जो छ त्यो राखिसक्छ और म यकिन दिलाउँछु कि 24 घण्टाको भित्र त्यसको माथि पक्का कारवाही होला, यसमा कोही शक छैन। हामी डिफेन्स विङको जो पनि यहाँ छ, यति ठुलो नफरी जो छ त्यो तपाईको लागि मात्रै। तपाईले आफ्नो सहयोग दिनुस्, तपाईले आफ्नो टाइम दिनुपर्छ, किनकि सरकारी काम छ। नेपाल सरकारसँग हामीले कुराकानी गर्नुपर्छ, भारत सरकारसँग कुराकानी गर्नुपर्छ। जहाँ तपाईको डकुमेन्ट बिल्कुल ठिक छ त्यहाँ कोही पनि ढिलापन हुन्न और हामीले त्यसमा हमेशा आफ्नो जो कार्यविधि छ त्यसलाई इम्प्रुभ गर्नेको हामी सधैँ नै कोसिस गर्छौँ। मेरो जो पोइन्ट छ त्यो यहीँ आएर सकिन्छ। म मात्रै अन्तमा मेरो जो कुरा छ त्यो समाप्त गर्नुभन्दा पहिला म फेरि सबैले जो यहाँ आएर मेरो भूपू, मेरो सबै आश्रितहरू, वीर नारी, दिदी बहिनी सबैले जो आएर जो हामीले खुसी दिएछ त्यसको लागि म धेरै नै आभारी छु। यहाँ आएको मलाई धेरै नै खुसी भएको छ। एक त ठाउँ धेरै नै राम्रो छ, भूपूहरू खुस छ, सबैको मुखमा खुसी छ, अरू सबैले जो माया दिएछ त्यो हेरेर मलाई धेरै नै खुसी भएको छ। बहुत बहुत धन्यवाद तपाईको। Thank you very much. धन्यवाद।
धन्यवाद हाम्रा आजका प्रमुख अतिथि कर्नेल साहबलाई। आफ्नो भनाइहरू भूपूप्रति कतिको माया छ, कति मैले भूपूहरूलाई फेसिलिटी दिन सक्छु, कति मबाट हुनुपर्ने कुराहरू मबाट हुन्छ र नहुनुपर्ने कुराहरू मैले हाम्रो नेपाल सरकारबाट, इन्डिया सरकारबाट सहमति गरेर सहज गरेर नै यो प्रब्लमहरू सल्भ हुन्छ भन्ने कुरा राखेर जानुभयो। उहाँलाई पनि धेरै धेरै धन्यवाद।